होइन, कति धरानमा थियौँ होला, कति पहाड गाउँ घर मधेसतिर थियौँ होला। यहाँ भर्खरै हाम्रो अध्यक्षज्यू यहाँ 12 अध्यक्षसँग म त 12 वर्षको थिएँ भनेर हामी कुरा नै 16 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा भन्ने कुराहरू आयो। अब यो 12 के अरे यो 4 नम्बर र 13 जहाँसम्म लाग्छ र माथि 20को कुराहरूमा यो अघि भने जस्तै यता बन्दुके डाँडा हो, माथि तामाखाम, सुलीकोट, यो तपाईँको बरबोट, पिपलकोटहरू भने यता माथितिर बाकोपहरू, माथि रङकली डाँडा, धार्ने डाँडाहरू सबै धरान 20तिरै पर्छ नि त, होइन अध्यक्ष? त्यो एरियाहरू हामी खेलिरहेको खाएर हुर्केको त्यो बाटो हामी हाइकिङहरू हिँडिरहेको, त्यहाँदेखि माथि तपाईँको साँगुरी गढीहरू हामी धरान माथि भेटेर पुगिरहेको अवस्था हो। त्यसै गरी यता माथि शिखर बसदेखि माथि भर्लेनी हुँदै तपाईँको बिगबुद्ध हुँदै माथि सेर्गेहरू भन्ने त्यो 4 नम्बर एरियातिर पर्छ। त्यो ठाउँ पनि हामी खेलेर हुर्केर गुलेली खेल्दै हुर्केको ठाउँहरू, त्यहाँ बस्तीहरू सानसानो केटाकेटीमा मान्छेहरू आवाजात गरेको मलाई अहिले नै थाहा छ। म पनि सानै अवस्था थिएँ त्यो बेलामा त्यो मान्छेहरू त्यहाँ हुँदाखेरि। र 4 नम्बरको यता माथि 13 नम्बरको विषय कुराहरू गर्दाखेरि यसलाई चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयदेखि पनि यो जग्गा निर्देशन सम्बन्धमा भन्ने एउटा पत्र आएको छ। यो चाहिँ मैले बोल्नै पर्ने हो, किनभने यहाँ धरानको अब लोकल केटा म पनि युवा यहीँ जन्मेर हुर्केको र साथीभाइहरू यहाँ पुरानो स्थानीयहरू छ, धरान 4को, धरान 20को, धरान 13को बाहिर बसिरहेको छ स्थानीय पुरानो रैथानेहरू। उहाँहरूको आवाज उहाँहरूले गर्नु नपाएको यो जग्गाहरू चाहिँ तपाईँको रोका हुँदाखेरिको सन्दर्भमा के कस्तो कठिनाइहरू हुन्छ र के सेवा सुविधा आफ्नो छोराछोरी परिवारमा चाहिँ के चाहिँ अवस्था गुज्रिन्छ भन्ने कुराहरू हामी वडा अध्यक्षहरू उनी स्थानीय तहमा काम गरिरहँदाखेरि चाहिँ हामीलाई महसुस हुन्छ। उहाँले केही पनि गर्न पाउनु हुँदैन, केही अचल सम्पत्ति चलाउनु पाउनु हुँदैन, केही प्रक्रिया गर्नु हुँदैन, आफ्नो छोराछोरीको भविष्य पनि अन्धकारमा भएको अनुभूति हुन्छ यो जग्गा रोका हुँदाखेरि सन्दर्भमा। त्यो भएको कारणले गर्दाखेरि भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट बमोजिम म यो पढेर सुनाउन चाहन्छु। तहको पस 2068 69 ज 377 चलन नम्बर 686 मिति 2078 7/4को पत्र र रायसहित निर्देशनको माग भएको सदर जलाधार क्षेत्रको विवादित र अतिक्रमित जग्गा सम्बन्धी विषय पेश हुँदा उक्त जग्गाको स्थलगत अनुगमन प्रतिवेदन पेश गर्न नेपाल सरकार मन्त्री परिषद स्तरको मिति 2077 11 17को निर्णय बमोजिम गठित समितिले आफ्नो प्रतिवेदन बुझाइसकेको र प्रमुख नापी अधिकृत श्री प्रशान्त घिमिरे समेतको प्रतिवेदन कार्यान्वयनको लागि मन्त्रालयको पस नम्बर 2077 78 चलान नम्बर 14 15 मिति 2078 1 22को पत्र मार्फत नापी विभाग र भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट सम्बन्धित कार्यालयमा यस अघि नै निर्देशन भइसकेको बेहोरा अवगत छ। सो प्रतिवेदन कार्यान्वयन गर्ने कार्य कार्यालयकै नै भएको हुँदा सो बेहोरा निर्देशन हुन विभाग मार्फत कार्यालय लेखी पठाउन नेपाल सरकार सचिव स्तरको मिति 2078।